नमस्कार, म तारानाथ भण्डारी। आजको विषयमा एउटा यस्तो सपनाफल लिएर आएको छु। अत्यन्तै महत्त्वपूर्ण जानकारी छ, छोटो भिडियो छ तर ठुलो जानकारी छ, ध्यान दिएर सुन्नुहोला। सपनामा यदि तपाईँ कुनै पनि चिजबाट बन्धनबाट मुक्त हुँदै हुनुहुन्छ, कुनै जकरणबाट, कुनै रस्सीले कसैले बाँधेको छ रस्सीबाट तपाईँ मुक्त हुँदै हुनुहुन्छ, या कुनै जेलबाट, या कुनै यस्ता गुफाबाट, या कुनै यस्ता लामो बन्धनबाट, कुनै पनि परिस्थितिबाट तपाईँ बाहिर निक्लँदै हुनुहुन्छ, कुनै चिजबाट तपाईँ मुक्त हुँदै हुनुहुन्छ, एउटा आजाद हुँदै हुनुहुन्छ, कसैको लामो जागिरबाट या कुनै पनि यस्ता बन्धन जस्ता खालका चिजबाट तपाईँ मुक्त हुँदै हुनुहुन्छ भने तपाईँलाई आउनु निकट भविष्यमा एउटा खुसीको सन्देश छ। अत्यन्तै राम्रो शुभ सपना मानिएको छ। तपाईँको जीवन तपाईँलाई स्वतन्त्र हुन सक्नुहुन्छ। आफ्नो निजी कुनै व्यवसाय कार्यमा व्यापारमा तपाईँलाई फाइदा हुनेछ। नोकरी पेसामा तपाईँलाई सफलता पदोन्नति हुनेवाला छ र स्वास्थ्यमा कुनै बिरामी भएर तपाईँ जगडिनु भएको छ भने तपाईँलाई रोग मुक्त हुने पनि समय आउन सक्छ त्यो सपनाले। र यदि विवाहयोग्य कुनै यो कन्या युवा युवती हुनुहुन्छ भने मनपसन्दको तपाईँलाई प्रेमी प्रेमिका पाउन सक्नुहुन्छ अथवा योग्य तपाईँले श्रीमान श्रीमती पाउन सक्नुहुन्छ। अत्यन्त राम्रो वैवाहिक सुख तपाईँलाई पुनः हुनेछ। धन धान्यले समृद्ध हुने खालको यस्तो आजाद हुनु भनेको तपाईँको मनमा खुसी, स्वतन्त्रता र एउटा उच्च पद प्राप्तिको सङ्केत गर्दछ यस्तो सपनाले। यो अत्यन्तै राम्रो सपना हो। र यस्तै यस्तै अन्य धेरै सपनाहरूको बारेमा जान्नको लागि, कुनै पनि ज्योतिषीय वास्तु सम्बन्धी परामर्श लिनको लागि, आफ्नो जन्मकुण्डली चिन्ह टिप्पणी देखाउनको लागि अवश्य पनि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। तारानाथ भण्डारी युट्युब च्यानललाई सब्सक्राइब गरेर त्यहाँबाट तपाईँले हामीलाई फलो गर्न सक्नुहुन्छ। हवस् त यति भन्दै आजको विषयबाट बिदा माग्न चाहे, बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि। नमस्कार, म तारानाथ भण्डारी। आजको विषयमा एउटा यस्तो सपनाफल लिएर आएको छु। अत्यन्तै महत्त्वपूर्ण जानकारी छ, छोटो भिडियो छ तर ठुलो जानकारी छ, ध्यान दिएर सुन्नुहोला। सपनामा यदि तपाईँ कुनै पनि चिजबाट बन्धनबाट मुक्त हुँदै हुनुहुन्छ, कुनै जकरणबाट, कुनै रस्सीले कसैले बाँधेको छ रस्सीबाट तपाईँ मुक्त हुँदै हुनुहुन्छ, या कुनै जेलबाट, या कुनै यस्ता गुफाबाट, या कुनै यस्ता लामो बन्धनबाट, कुनै पनि परिस्थितिबाट तपाईँ बाहिर निक्लँदै हुनुहुन्छ, कुनै चिजबाट तपाईँ मुक्त हुँदै हुनुहुन्छ, एउटा आजाद हुँदै हुनुहुन्छ, कसैको लामो जागिरबाट या कुनै पनि यस्ता बन्धन जस्ता खालका चिजबाट तपाईँ मुक्त हुँदै हुनुहुन्छ भने तपाईँलाई आउनु निकट भविष्यमा एउटा खुसीको सन्देश छ। अत्यन्तै राम्रो शुभ सपना मानिएको छ। तपाईँको जीवन तपाईँलाई स्वतन्त्र हुन सक्नुहुन्छ। आफ्नो निजी कुनै व्यवसाय कार्यमा व्यापारमा तपाईँलाई फाइदा हुनेछ। नोकरी पेसामा तपाईँलाई सफलता पदोन्नति हुनेवाला छ र स्वास्थ्यमा कुनै बिरामी भएर तपाईँ जगडिनु भएको छ भने तपाईँलाई रोग मुक्त हुने पनि समय आउन सक्छ त्यो सपनाले। र यदि विवाहयोग्य कुनै यो कन्या युवा युवती हुनुहुन्छ भने मनपसन्दको तपाईँलाई प्रेमी प्रेमिका पाउन सक्नुहुन्छ अथवा योग्य तपाईँले श्रीमान श्रीमती पाउन सक्नुहुन्छ। अत्यन्त राम्रो वैवाहिक सुख तपाईँलाई पुनः हुनेछ। धन धान्यले समृद्ध हुने खालको यस्तो आजाद हुनु भनेको तपाईँको मनमा खुसी, स्वतन्त्रता र एउटा उच्च पद प्राप्तिको सङ्केत गर्दछ यस्तो सपनाले। यो अत्यन्तै राम्रो सपना हो। र यस्तै यस्तै अन्य धेरै सपनाहरूको बारेमा जान्नको लागि, कुनै पनि ज्योतिषीय वास्तु सम्बन्धी परामर्श लिनको लागि, आफ्नो जन्मकुण्डली चिन्ह टिप्पणी देखाउनको लागि अवश्य पनि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। तारानाथ भण्डारी युट्युब च्यानललाई सब्सक्राइब गरेर त्यहाँबाट तपाईँले हामीलाई फलो गर्न सक्नुहुन्छ। हवस् त यति भन्दै आजको विषयबाट बिदा माग्न चाहे, बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।